माझमा सबैको कुरा अलिअलि यता बुझ्दा शङ्खापद मात्रै नभएर यो घटना घटाएकै हो भन्ने शङ्का भइसकेको छ। सब हेर्दाखेरि तपाईँको अब यहाँ घाँटीमा यहाँनिर च्यापुको छेउमा एउटा घाउ छ र डाक्टरले भनेअनुसार तपाईँको पाठेघरमा घाउ छ र रगत जम्या छ भनेको छ र गलामा पासो तपाईँ कस्तो रहेछ भन्नुहुन्छ भने त्यो सल जो पासो लागि हो त्यो पासो चाहिँ तपाईँको घटनास्थलमा त्यही अहिले पीडित जो उसमा अनुसन्धानमा बस्नु भएको छ, हिरासतमा बस्नु भएको छ, उहाँ चाहिँ पुग्नु भएको रहेछ। उहाँलाई चाहिँ हेर्दाखेरि उहाँले चाहिँ डबल पासो त्यो घाँटीमा डबल लगाएको रहेछ भन्ने कुरा बुझियो। आफू नै गएर डोरीले पासो लागेर मर्या चाहिँ यो शङ्का लागेको छैन। यति दुःख पीडा गरेर बसेको मान्छे 10-8वटा भैँसी पालेर र दुध बेचेर बसेको केटी। हामीले सोच गर्दाखेरि यो कविता कार्कीलाई चाहिँ उहाँहरूले आक्रमण गरेर मारेकै।
हाम्रो बहिनीले चाहिँ न्याय पाउनु पर्यो। 20 लाखसँग त के रुपियाँको पनि कुरा भएको छैन। ती बच्चाहरू दुईटा छोरीहरू छन्, छोरा नजन्माएको भन्ने कारणले पनि मारेको हुनुपर्छ भन्ने कुरा पनि छ र तिहार अगाडि मात्रै पनि एउटा एबोर्सन गरेको केस पनि छ।
बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम बलराम खत्री,
हजुर कविता कार्कीको को पर्नुहुन्छ?
म ठुलो बा,
ठुलो बुवा पर्नुहुन्छ। हजुरको ठेगाना?
मेरो ठेगाना सिन्धुपाल्चोक ठोकरपा, सुनकोशी गाउँपालिका।
ओके, सुनकोशी गाउँपालिका। कविता केसीको, कविता कार्कीको जुन घटना भयो त्यो घटनामा तपाईँहरूले शङ्कास्पद भन्नुभएको छ, आशंका व्यक्त गर्नुभएको छ, कतै यो हत्या पो हो कि होइन, उहाँको घर पक्षबाट हत्या गरिएको हो कि भन्ने कुराहरू आछ। के योभन्दा अगाडि पनि कविता कार्कीलाई यातना दिने गरिन्थ्यो
यो अब अलिकति कुरा सुन्दाखेरि त्यो कविता छोरीले बेलामा उसको कुरा अलिकति कता कता यातना नै मैले पाएको जस्तो कुरा बुझिएको थियो।
माइती आउँदाखेरि?
हजुर, बुझिएको थियो। र त्यसलाई पनि हामीले के भनेको थियौँ भने छोरी तिमी चिन्ता नगर, तिमी बस, यत्रो वर्ष तिमीले बस्यौ, अब तिम्रा बच्चा बच्ची भइसके, तिमीले अब काहीँ न्याय पाइनौ भने फेरि तिमीले हामीसँग आऊ, कुरा राख, हामी उहाँहरूसँग कुरा गर्छौँ, कुरा गरेपछि अब के के हुन्छ त्यस विषयमा कुरा गरौँला भनेर हामीले भनिराखेका थियौँ। र अहिले अब अचानक यस्तो घटना घट्ला भन्ने सोचेको पनि थिएनौँ र घटना घट्यो एउटा हाम्रो चेलीको। र अब अहिले हामी यो घटनाको विषयमा घटना कसरी घट्न गयो, के के भयो, तपाईँहरूको
घटनाको प्रकृति हेर्दाखेरि तपाईँलाई शङ्का लागेको छ कि छैन यो हत्या या आत्महत्या भनेर तपाईँलाई शङ्का लागेको छ कि छैन?
अब अहिले त्यो माझमा सबैको कुरा अलिअलि यता बुझ्दा शङ्खापद मात्रै नभएर यो घटना घटाएकै हो भन्ने शङ्का भइसकेको छ।
100% सुनियोजित तरिकाले उहाँको हत्या गरिएको हो भन्ने कुरा तपाईँहरूले आशंका गर्नुभएको छ।
यो पुरै तपाईँको घटना घटाएकै हो भन्ने कुरा हिजोसम्म तै पनि अब सरसल्लाहमा आउनुहुन्छ भनेर सरसल्लाह गर्दाखेरि अस्ति पनि वडा अध्यक्षले आक्रमण गर्नुभएछ र हिजो त पुरै आक्रमण उहाँ गएपछि अनि पुरै आक्रमण चल्यो है।
होइन, वडा अध्यक्ष जस्तो एउटा जिम्मेवार पदमा बसेको मान्छेले तपाईँहरू जतिको एउटा पाको उमेरमाथि त्यसरी आक्रमण, पाको उमेरका व्यक्तिमाथि आक्रमण गर्दाखेरि यो अलि लज्जास्पद भएन र बा?
अब हेर्दाखेरि सरसरी हो, अब उहाँ जनप्रतिनिधि एउटा भएको कारण एउटा कुर्सी लिएर बसेको ओहदामा
जनताको आवाज सुन्न बस्नु भएको हो, जनताको भोटबाट।
हजुर बस्नु भएको मान्छेले अब त्यस्तो गर्नु उहाँको के विचार थियो, के धारणा थियो, त्यो यथार्थ अब बुझ्नको लागि अब हजुरहरूले कसरी हुन्छ यो न्याय र उहाँलाई गर्नुपर्ने कारबाही र त्यसको सबै छानबिन गर्नुपर्ने हजुरहरू निकायबाट छानबिन गरियोस् भन्ने मेरो चाहिँ।
हुन्छ, त्यसको लागि हामी अवश्य पनि पहल गर्छौँ। जस्तो कविताजीलाई योभन्दा अगाडि पनि यातना दिएका अथवा यो जुन गर्नुपर्ने सुनियोजित हत्या भनौँ न, यो जुन सुनियोजित हत्याको आशंका तपाईँले गर्नुभएको छ, यसमा गर्नुपर्ने खालका केही यस्ता व्यवहारहरू थिए जस कारणले चाहिँ यस्ता खालका यातनाहरू भए?
अब त्यो गर्नुपर्ने यातना चाहिँ उसले दिएको बुझ्दाखेरि चाहिँ उनको अब योभन्दा केही अगाडि 2 वर्ष दुबई बस्नु भएको रहेछ। मलाई त्यो पनि थाहा थिएन परदेश गएको भन्ने। उहाँ दुबई जानुभएको रहेछ। दुबईमा बस्दाखेरि उहाँको एउटा केटी छन् रे रोशन भन्ने कुरा अब त्यो प्रत्यक्ष अब यहाँ चाहिँ अब प्रमाणित आएको छैन र उहाँको जति त्यो हुनुपर्ने त्यो उहाँको जति त्यो मोबाइलमा जे रेकर्ड छ सबै कुरा आदान प्रदान कुरा गरेको सबै देख्दाखेरि चाहिँ उहाँको हो भन्ने चाहिँ हामीलाई शङ्का भयो र अब यहाँ प्रमाणित आइपुगेको छैन।
आफूले देखेका छैन भन्नुहोस्।
उहाँ अब केही दिनपछि आउने रे पनि भनेको सुनेको छु।
जस्तो शव त पोस्टमार्टमको लागि लगिसक्यो, तपाईँहरूले शव हेर्नुभयो?
सब हेर्दाखेरि तपाईँको अब यहाँ घाँटीमा यहाँनिर च्यापुको छेउमा एउटा घाउ छ र डाक्टरले भनेअनुसार तपाईँको पाठेघरमा घाउ छ र रगत जम्या छ भनेको छ र गलामा पासो तपाईँ कस्तो रहेछ भन्नुहुन्छ भने त्यो सल जो पासो लागि हो त्यो पासो चाहिँ तपाईँको घटनास्थलमा त्यही अहिले पीडित जो उसमा अनुसन्धानमा बस्नु भएको छ, हिरासतमा बस्नु भएको छ, उहाँ चाहिँ पुग्नु भएको रहेछ। उहाँलाई चाहिँ हेर्दाखेरि उहाँले चाहिँ डबल पासो त्यो घाँटीमा डबल लगाएको रहेछ भन्ने कुरा बुझियो।
घाँटीमा डबल पासो लगायो,
त्यहाँपछि तपाईँको माथि रेलिङमा, छतको रेलिङमा लगेर, भर्याङको रेलिङमा लगेर लगाइएको रहेछ। त्यस सामनेमा एउटा बस्ने सानो मुढा रहेछ र उहाँको त्यो हेर्नु होला त्यहीँ छ, चप्पल पनि खुलिया छैन, ढलिया छैन।
मुढा पनि ढलेको छैन,
र यो त्यस कारणले गर्दाखेरि यो
मुढा पनि ढलेको छैन।
हामीलाई पुरै
भनेपछि यो मुढा पनि ढलेको छैन, चप्पल पनि जस्ताको तस्तै छ र
छ,
टोपी पनि पछि लगाइदिए जस्तो।
घाँटीमा पासो पनि लगाइदियो, टोपी पनि पछि लगाइदिएको जस्तो तपाईँले भन्नुभएको छ होइन,
पछि लगाइदिएछ, त्यो ज्याकेट पनि पछि लगाएको जस्तो लागेको छ।
ज्याकेट पनि पछि लगाइदिएको जस्तो। भनेपछि यो चाहिँ मारेर ल्याएर झुन्ड्याएको हुनसक्ने तपाईँहरूबाट आशंका छ,
आशंका यही लागेको छ। हेर्नुहोस् है, यो आफू नै गएर डोरीले पासो लागेर मर्या चाहिँ यो शङ्का लागेको छैन।
निर्ममतापूर्वक मारिएको भन्ने तपाईँहरूको आशंका छ। के छ कविताजी, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ? के यति हार खाने मानिस टाइपको मान्छे हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
ऊ जस्तो सोझो मान्छे र ऊ जस्तो त्यस्तो हार खाने भए हेर्नुहोस् त्यो घरमा यति दुःख पीडा गरेर बसेको मान्छे 10-8 वटा भैँसी पालेर र दुध बेचेर बसेको केटी हो हेर्नुहोस्।
छोरी मात्रै पाएको, छोरा नपाएकै कारणले चाहिँ यो सबै घटना हुन सकेको आशंका तपाईँलाई लाग्छ?
अब त्यो हेर्दाखेरि चाहिँ अब दुई दुईवटा छोरी बच्चा छ र अब त्यो त्यहाँहरूको बिचबिचमा उहाँहरूले डाक्टर चेक गर्दाखेरि छोरी रहेछ भनेर त्यो छोरी क्युरेट गराएको भन्ने पनि कुरा खुलिया छ। त्यो यथार्थ हो होइन त्यो उहाँहरू जान्नु होला। र उसलाई चाहिँ यो जस्तो हामीले सोच गर्दाखेरि यो कविता कार्कीलाई चाहिँ उहाँहरूले आक्रमण गरेर मारेकै हो।
हस् बुवा, यो एकदम हुलमिच्याइ गरेर न्यायलाई ढाकछोप गर्ने होइन, न्यायलाई चाहिँ दिन नखोज्ने जस्तो कामहरू गरियो। यति बेला तपाईँलाई हेरेर बस्ने सरकारी निकायका मान्छेहरू र आम जनताहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
अब यो आम जनताहरूलाई र यो निकायलाई म के भन्छु भने यस्तो घटना अरू पनि हुन्छ। यो घटना नदिनको लागि यो संसारबाट र यो आम जनताबाट चाहिँ यो कम होस्, हुनै नहोस्, यसलाई न्याय दिलाएर छोडियोस् भन्ने म एउटा अपेक्षा गर्छु है।
हस् बुवा, तपाईँलाई धेरै धन्यवाद।
हस् हस् हस्।
जस्तो अहिलेको समयमा चाहिँ कविता कार्कीको आफन्तहरूले चाहिँ के आरोप लगाइरहेछन् भने माइती पक्षबाट चाहिँ 20 लाख रुपियाँको डिमान्ड गरियो भन्ने कुराको पनि आरोप लगाइरहेछ, के यो कुरा सत्य हो?
20 लाख रुपियाँ मान्छे, हाम्रो मान्छे मरेको छ, पैसासँग हाम्रो कुरा हुँदैन। हामीले अहिलेसम्म पनि त्यो छोरा छोरीहरूको लागि के गर्छौ भनेर पनि सोधेको अवस्था होइन। 20 लाखको त त्यो चान्सै छैन। हाम्रो बहिनीले चाहिँ न्याय पाउनु पर्यो। 20 लाखसँग त के रुपियाँको पनि कुरा भएको छैन। बरु हाम्रो ती नानीहरूको लागि चाहिँ व्यवस्थापन अब चाहिँ हामी सोचिरहेछौँ, उनीहरूको लागि पनि अहिले कानुनी रूपमा चाहिँ के पाउने हो र त्यसको सुरक्षाको लागि हामी अरू फर्दर केस चाहिँ अगाडि बढाउने सोचमा छौँ। तर यो भने चाहिँ सिधा सिधा झुटो आरोप हो। उनीहरू आफू बच्नको लागि विभिन्न तामझामदेखि लिएर उनीहरू आफू त्यसै पनि कामिसकेको छ। अहिलेको अवस्थामा उनीहरू डराएको अवस्था पनि हो। एट्याक गर्नु, हामीमाथि एट्याक गर्नु भनेको उनीहरू डराएर पनि हो। तर हामीले कुनै पनि कसैबाट पनि त्यो कुनै शङ्का पनि छैन। त्यसमा चाहिँ हामीले बोलेको कुनै पनि मान्छेले त्यो कुरै पनि उठेकै छैन। हामी त अहिले पीडामा छौँ, त्यसैले हामीले पैसासँग हाम्रो बार्गेनिङ हुँदैन।
हस्, धन्यवाद।
20 लाखले हाम्रो मान्छे फिर्ता आउँदैन। त्यसैले हामी पैसाभन्दा पनि हाम्रो भविष्यमा चाहिँ अब ती बच्चाहरू दुईवटा छोरीहरू छन्, छोरा नजन्माएको भन्ने कारणले पनि मारेको हुनुपर्छ भन्ने कुरा पनि छ। र तिहार अगाडि मात्रै पनि एउटा एबोर्सन गरेको केस पनि छ। छोरी जन्मिने भयो अथवा केही कारणले एबोर्सन गरेको केस पनि छ। त्यो रिपोर्ट उहाँहरूसँग छ, लुकाइएको छ।
पहिला चाहिँ मसँग छ भनेको मान्छे हिजो भनेन।
यस्तो खालको यातना बारम्बार दिइरहने गरिएको थियो।
बारम्बार यातना दिने कार्यक्रम के अरे भइरहेको कारणले गर्दाखेरि त्यो पैसाको कुरो त चाहिँ कोसँग गर्नुभयो उहाँहरूले, उहाँहरू आफै जान्नुहुन्छ।
यी सबै झुटा आरोपहरू हुन्।
सब एकदमै गलत, एकदमै गलत। त्यसमा त हाम्रो त कुरै भएकै छैन, केही कुरै गर्न पाएको छैन। हामी त बच्चा बच्चीको विषयमा पनि के गर्ने भनेर पनि हामीले आजसम्म कुरै गरेकै छैन।